प्रचण्डको टाउको काटेर लिएर 50 लाख झोला लैजा भनेको हराएको होइन मलाई। त्यो दिन बाटा छेउमा मैले प्रचण्ड भेटेको थिएँ भने के हुन्थ्यो?
के गर्नुहुन्थ्यो?
प्रचण्डकोले आएर पछिल्लो दिन पेट्रोल खनाएर मलाई जलाउँथे, अनि चित्रगुप्त कहाँ पुगे पछाडि तेलको डाडुमा खनाउँथे। त्यस्तो काम गराउने अहिलेको नेता छ। मलाई हरा होइन उसले, मलाई हरा होइन।
त्यस्तो गराउनु भयो तपाईँलाई?
50 लाख रुपियाँ पैसा लैजा, प्रचण्ड र बाबुरामको टाउको च्वाट्ट काटेर लिएर भनेर रेडी गर भने।
त्यस्तो गराउनु भयो।
तपाईँहरू त जन्मिनु भएको थिएन होला, म त त्यतिखेर वयस्क थिएँ
त्यतिखेर कहाँ नजन्मिनु नि, जन्मिसकेका थियौँ नि।
होइन। यहाँ भाइहरू हुनुहुन्छ नि त्यतिखेर नजन्मिए, मलाई हराएको होइन। यस्ता सरकारले के बोलो र कसो बोलो भन्ने? जीवित छन् प्रचण्ड र ओली, के त्यो बाबुराम भट्टराई, कृष्णबहादुर महरा, टाउको ल्याउनेलाई 50 लाख भनेकोले व्हाइट बडी देउबाले चिन्नुहुन्छ नि, व्हाइट बडी देउबा भनेपछि हो।
बच्चा किन नचिन्नु? अब जस्तो अहिले पछिल्लो समय जसरी दुर्गाजी पक्राउ पर्नुभयो होइन, घरबाटै जुन तरिकाले प्रहरीले उहाँलाई पक्राउ गर्यो र त्यसैको साँझ फेरि रासोपाको पार्टी कार्यालयमा पनि पुग्यो रवि लामिछानेलाई पक्राउ गर्नका लागि, तर पक्राउ नगरी प्रहरी फर्क्यो। यी दुईटा घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? रवि जस्तो दुर्गा प्रसाईजीलाई त मङ्सिर 7 को भाँड्नका लागि पक्राउ गर्यो भन्नुभयो, यी दुईटा कुरालाई कसरी जोडेर हेर्नुहुन्छ?
दुर्गा प्रसाईलाई आन्दोलन जनतामा भएको वितृष्णाहरू एकैठाउँ खोपेर आउला र बङ्गलादेशको जस्तो अवस्था भोग्नु पर्ला भन्ने डरले थापा काजी सरकार होइन, काजीको सरकार डरायो। काजीको सरकार भने बाहुन सरकार ओली बाहुनहरूले चलाइछन् भन्थ्यो, अहिलेको सरकार त काजीको हो नि। काजीको सरकार कातर निक्ल्यो। हेर्नुहोस् है, ऊ डरले दुर्गा प्रसाई समातियो। रवि लामिछानेले 84मा खाला कि भन्ने डरले रवि लामिछानेलाई सिद्ध्याउनु पर्छ भन्ने नियतका साथ लागि परेको होइन।
इन्द्र जात्रामा बानेनका समर्थक चाहिँ किन समातिए फेरि?
त्यो हुर्कँदै गरेको नयाँ बिरुवा हो जसले ओख बनाउँछ भनेर अहिले छेक्न खोज्या हो, अरू काहीँ केही छैन। डर र त्रासदेखि सिवाय काजी सरकार, यो छेत्रीको सरकार यति कातर निस्क्यो नि, समय उल्टो भुल्न आयो जस्तो मलाई लागिरहेछ।
त्यति डराउने, त्यति कमजोर पनि छैन नि, दुई तिहाईको सरकार हो नि।
कति दुई तिहाई भएर के गर्नु, दुई तिहाई तपाईँलाई सिंहदरबारदेखि लिएर गएर ब्रोइलर कुखुरा बसेपछि गरेर निषेधाज्ञा लाएर सिंहदरबारको भित्र बस्छ जो प्रजातान्त्रिक सरकार, जननिर्वाचित प्रतिनिधि जनताका छोरालाई सडकमा नआइज भनेर लुकेर बस्छ भने पछाडि त्योभन्दा कातर को?
होइन, देशको प्रधानमन्त्री बस्ने ठाउँ नै सिंहदरबार हो त, सिंहदरबार नबसेर कहाँ बस्ने त?
कसले सिंहदरबार बस्या? सिंहदरबार आउजाउ गर भने हो, सिंहदरबारमा कार्यालय राख भने हो, जनताको प्रतिनिधि जनताको माझमा भिड भनेको थियो। जनताले भेट्ला कि भन्ने डरले निषेधाज्ञा लाएर अनि कुना बसेर हो, अब कार्यक्रम कन्सर्ट गर्दा नगए प्रचार हुँदैन, गए लाज मर्दो होइन। बिचरा त्यो घन्टा 29 28 रुपियाँ मात्र जाहिर खाएको, घन्टाको 28 रुपियाँ जाहिर खाने प्रहरीहरूलाई ए बाबु त ज्याकेट र टी सर्ट लगाएर आएर बसेर कन्सल्ट गर्नु पर्यो भनेर ओमाइलो ओमाइलो भन्ने गीत गाउने जस्तो बनेर गएको थियो थापा काजी सरकारको प्रमुख।
अब उहाँले आफ्नो मन लागेको लुगा पनि लाउन नपाउने हो।
कहाँबाट पाइन्छ? कहाँबाट पाइन्छ? तपाईँको औपचारिक कार्यक्रम नेसनल डे भनेको छ, जुन देशलाई जरुरत थिएन, संविधान दिवसको दिन राष्ट्रिय दिवस भनेर घोषणा गरेर राष्ट्रिय पोसाक घरा राखेर त्यो पहिला पहिला टेलिसिरियलमा आउने एकजना माइलो भन्ने गीत गाउँथ्यो, यो माइलो यो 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 माइलो भने त्यही माइलो गएको जस्तो लाग्यो मलाई।
तपाईँ पनि माइलै हो क्या हो?
म भाइ नजन्मिएर माइलै हो, मेरो दाइ हुनुहुन्छ।
अब अन्तिममा यहाँलाई एउटा प्रश्न, जसरी अहिले तपाईँहरू सडकमा हुनुहुन्छ दुर्गा प्रसाईको रिहाईका लागि भनेर होइन, अब तपाईँको यहाँ हेर्दा त थोरै मान्छे देखिनुहुन्छ, मुठीमा दर्जनौँ मान्छे हुनुहुन्छ, यतिले छुट्छ नि त दुर्गा प्रसाई तपाईँको यो दबाबले?
एउटा कुरो के छ भने नि, धेरै भोट भएको, धेरै भिडबाट लिएर आएको, भिडबाट धेरै भोट लिएर आएर जितेको सरकारमा 72 लाख भोट त शेरचन्द ओलीहरूको ग्याङमा छ हो, 28 दुना 56, त्यस पछाडि गएर अर्को 14 लाख के त्यो माओवादीको 12-14 लाख, अनि त्यो अर्को होइन एक्लो समस्या माधव नेपालको भन्ने पार्टी छ नि, त्यसको 3 लाख शुद्ध जोड्नुहोस्। त्यत्रा भोट भएकाहरू 63,000 जाबो भोट लिएर आएर होइन, उसकै उपमेयरभन्दा 4-5 हजार भोट कम लिएर आएको छ। थर कहाँ मेर टी सर्टमा फोटो दिँदाखेरि आत्तिनीको कुरा के गर्नुहुन्छ दाइ भन्थ्यौँ। र उहाँले आशययुक्त भन्नुभएको छ। आशययुक्त भनेको सामाजिक सद्भाव बिगार्नु होइन, बिग्रिँदै गरेको सद्भावलाई जोगाउनु पनि हुनसक्छ, त्यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। यो बिक्री क्या त अब एउटा नारीमाथिको होइन अपशब्द बोलिएको भनिएको छ, होइन आरोप लगाइएको भनिएको छ, तर त्यहाँ कुनै नारीको नामै उल्लेख गरेर फलानी यस्ती भनेको भएदेखि त त्यो हामीहरूको लागि पनि आपत्तिजनक हुन्थ्यो। तर
अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ नि, अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ।
अब अरू ठाउँमा बोलेको बोल्ने त अब रेगुलर बोल्ने मान्छेहरूका कति दिन कहाँनिर कसरी टर्म स्लिप हुन्छ भन्ने कुरो थाहा छ। कतिवटा मन्त्रीहरूको पदहरू गएका छन्, तपाईँले देख्नु भएको छ। बोल्दै गर्दाखेरिको अर्थको अनर्थ लगाइएका छन्, यी विभिन्न कुराहरू छन्। आशय के हो भन्ने कुरामा जानुपर्छ र यी कुराले साइबर क्राइमका निम्ति अदालत धेरै कुराहरू गएका छन्, रिपोर्टहरू परेका छन्, अदालतबाट सफाइ पाएर मान्छे निस्किरहेका छन्। भोलि दुर्गा प्रसाईको पनि प्रमाणित होला नहोला होइन, अदालतले के भन्छ त्यतिखेर होइन रहेछन् भनेर सफाइमा आयो भने यो 4 दिनको दुःख पाउनेको क्षतिपूर्ति कसले बिहोर्छ होइन? यी कुराहरूलाई हेर्नुपर्छ। र यति बेलाको अवस्था भने चाहिँ फेरि फरक छ हेर्नुहोस्, किनभने दुर्गा प्रसाईलाई गत वर्ष मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन अवस्थामा भएको प्रितम सिंहको सरकारले, प्रितम सिंहद्वारा निर्मित सरकारले आफू प्रोटेक्ट हुनका निम्ति उनको आन्दोलनभन्दा अगावै टिकटक बन्द गरेर प्रचार प्रसारलाई रोकेको थियो। हेर्नुहोस्, अब पक्नुहोस्
तपाईँको यो आशय व्यक्त गर्दै हुनुहुन्छ कि दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनलाई बिथोल्नका लागि उहाँलाई अहिले पक्राउ गरिएको हो।
आन्दोलन म भन्दैछु, तपाईँलाई प्रश्न र जनताले बुझ्ने गरी भन्छु। त्यसपछि तत्कालीन अवस्थामा उक्त प्रितम सिंहको सरकार आफ्नो प्रोटेक्टका निम्ति सिंहदरबारको आसपासलाई निषेध गरेर दुर्गा प्रसाईको आन्दोलनलाई बल्खु जा, चाबेल जा, तिनकुने जा, त्यहाँ पाउँदैनस्, भिड बढी ल्याउने भए चन्द्रगिरी जा भनेर अराउँथ्यो र ऊ आफू प्रोटेक्ट भएर बसेको थियो। अहिलेको रामेश्वर थापाकाजीको सरकारले यति चाँडो आँट्यो कि होइन, यो रामेश्वर उनीहरूले आफूले स्वीकारेको छ, यो थापाकाजीको सरकार हो।
के यो केपी ओलीको सरकार होइन?
गत वर्षको चाहिँ हाम्रा गुरुजी प्रितम सिंहले भारतमा गएर मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर होइन भूतपूर्व प्रधानमन्त्री नानीबाबु दाहालले भन्नुभएको थियो होइन। त्यसकारण त्यो सरकार प्रितम सिंहको, यो सरकार दुईजना सम्झौता, एक बुँदे सम्झौता रामेश्वर थापाको चपली हाइटको घरमा भएको थियो। सम्झौता के भएको थियो भने एक बुँदे सम्झौता हो नि, फेरि जनताले कहीँ भ्रम नपर्नुहोस्, 7 बुँदा बोलिएको हो जसको सिग्नेचर छैन, जम्मा एक बुँदे, त्यो पनि दाजुको आदेश।
के हो त्यो एक बुँदे?
एक बुँदे चाहिँ त प्रधानमन्त्री खा हेर भाइ र भाउजूलाई जसरी पनि जोगा, यति भने पछाडि दाजुको आदेश मानिदिया मात्रै हो खड्ग प्रसाद गिरीज्यूले।
ए त्यस्तो भनेर।
गिरी त हो त नि, गिरीको सम्पत्ति खानेलाई गिरी भनिन्छ। नेउपाने सम्पत्ति खाएको हुनाले म नेउपाने, उहाँले गिरीको सम्पत्ति खाएको हुनाले गिरीबन्धु ओली भन्नु पर्यो, थर चाहिए, होइन भने उहाँ खड्ग प्रसाद गिरीजी हुनुहुन्छ। र उहाँलाई यति त्रास भयो कि जनताको र भिडदेखि मङ्सिर 7 को आन्दोलनको लागि असोज 7 गतेदेखि नै उहाँ दुर्गा प्रसाई लिएर गएर थन्काएर बस्नु भएको छ।
अब जस्तो दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ होइन, हिजो हस्पिटलमा हुनुहुन्थ्यो, फेरि हिरासतमा ल्याएर अहिले उहाँ अनसनमा हुनुहुन्छ भन्ने छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब एउटा कुरो उहाँले अनसन बस्नु नपाउने हो र म माथि खराब अभियोग लागियो भनेर भन्नु नपाउने हो र उहाँ बन्दी प्रत्यक्षीकरणको मुद्दामा जानुभएको छ, म माथि आरोप लाग्यो भनेर होइन, आरोप सही गलत के छ न्यायालयमा पुगेको छ, विचाराधीन मुद्दा हो, न्यायालयले त्यसको छिनोफानो गर्ला होइन, त्यो पनि धेरै ढिलो छैन, भरे भोलि नै जाउँछ, कारण देखाओस् आदेश जारी भइसकेको छ।
त्यो त हिजो कारण देखाउ आदेश जारी गरिसकेको छ।
भने पछाडि आन्दोलनकारीहरूले अनसन बस्ने होइन, अब त्यो अनसनको कुरा गर्नुहुन्छ। यो यहाँ अहिलेको सरकारको सबैभन्दा ठुलो दलको पार्टी सभापति, उसले मलाई आजभन्दा 20-25 वर्ष अगाडि मान्छे काटेर आइज भनेर हराएको थियो, त्यो पनि रेडियो नेपालबाट।
त्यो पनि 50 लाख दिन्छु भनेर।
तपाईँ पनि जानु होला फेरि यस्तो बोलेपछि।
कस्तो कुरो गरे, मलाई अराएकै हो। रेडियो नेपालबाट हो, त्यतिखेर रेडियो नेपाल, नेपाल टेलिभिजन मात्रै थियो, त्यो दुईटाबाट।
होइन, उहाँले नारा लगाउनु भयो, विरोध गर्नुभयो भन्ने छ नि त।
अनि एक दोस्रो अर्को कुरो के याद गर्नुहोस् भने मकैको बिरुवा हो, मकैको बिउ धेरै चाहिन्छ, जुनेलोको बिउ धेरै चाहिन्छ होइन। मकैमा घोडो एउटा लाग्छ, आयु 3 महिनाको हुन्छ। आँपको बिरुवालाई भिड धेरै चाहिँदैन, आँप रोपे पछाडि वर्षौँसम्म खान पाइन्छ। भिडको कुरा नगर्नुहोस्। भिड
कुनै त फल्दै फल्दैन नि त फेरि आँप पनि।
नफल्ने आँपलाई त्यो काटेर अर्को लाउन सकिने ठाउँ छ। सबै रुख एकैचोटि सदाका लागि चाहिन्छ भन्ने छैन।
अब यो फल्ने आँप हो कि नफल्ने आँप हो भन्ने पनि होला नि त।
आँपलाई उसको उमेरसम्म नकोरिकन नफल्ने आँप भनेर भन्न पाइन्न होइन। भाले र पोथी भनेर छुट्टिने गरी, महिला र पुरुष छुट्टिने गरी बिरुवा उम्रिँदैन।
हस्।
हामी मैदानमा उत्रिरहेका छौँ र दिदीबहिनीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने हामी लघु वित्तीय ब्याङ्क वित्तीय संस्थाले हामीलाई रोडमा पुर्याएर आज हाम्रो घर बाहर छैन, हाम्रो रातो पूर्जा छैन हाम्रो हातमा, हाम्रो भएका गरगहना बेचेर हाम्रो शरीर बन्दगी राख्न पनि हामी पछि परेका छैनौँ। दिदीबहिनीहरू, तपाईँहरू आजै हाम्रो आन्दोलन सकिएको छैन। यो आन्दोलन भनेको हाम्रो यो सत्ता परिवर्तन नभउन्जेली निरन्तर रहिरहने हो। दुर्गा दाईलाई पक्रियो भन्दैमा तपाईँहरू हरेस नखानुहोस्। हरेक घरबाट दुर्गाको रूप लिएर नारीहरू जागृत भएर उठ्नु होला भन्न चाहन्छु। र टाढाबाट आउनुभएका दिदीबहिनीहरू घर फर्किनु भयो भने पनि भोलि फेरि हामी 12 बजे यही माइती घर मण्डलामा उपस्थिति भइदिनु हुन अनुरोध पनि गर्दछु। र हामी आज दुर्गालाई पक्रियो भनेर ब्याग सर्यो भने भोलि हामी कुनै हालतमा पनि हाम्रो देश पनि रहँदैन र हाम्रो आजसम्म भएको सर सम्पत्ति पनि फिर्ता आउँछ भने पनि त्यो पनि रहँदैन। त्यो भएर दिदीबहिनीहरू हामी जागरुक भएर एकमुष्ट भएर जति आउनुभएका छ सबैजना आउनु र घरमा बस्नुभएका दिदीबहिनीहरू हाम्रा घरका परिवारले हाम्रा माइती मावलीले के भन्छन्, हामी मिडियामा देखिन्छौँ कि भन्ने यस्तो भावना नराखिकन तपाईँहरू रोडमा आउनु पर्यो। आज दुर्गा दाईलाई पक्रेको छ, दुर्गा दाईलाई पक्रिनु भनेको हामीलाई पक्रिनु हो, हामीलाई न्याय नपाउनु हो। यो भ्रष्ट दलाल सरकारले दुर्गा दाईलाई बिना आरोप बिना प्रमाण समातेर थुनेको छ र दुर्गा दाईलाई रिहाईको माग गर्दै हाम्रा देशभरिका दिदीबहिनी दाजुभाइहरू आउँदै हुनुहुन्छ र तपाईँहरू पनि भोलि पनि 12 बजे यो माइती घर मण्डलामा उपस्थिति भइदिनु हुन अनुरोध गर्दछु। र हामीले पछाडि सर्यौँ भने दिदीबहिनीहरू लघुवित्तले हामीलाई शरीर बन्दगी राखेर तिर भन्छ, ब्याङ्कले हामीलाई तेरो किडनी बेचेर तिर भन्छ। हाम्रो भएका राता लाल पूर्जा भएको घर जग्गा सबै सकिएको छ। आज हामी यसै रोडमा छौँ, हामी भुइँ मान्छे भएका छौँ। भुइँ मान्छे रोडमै मर्ने हो, रोडमै खाने हो, रोडमै आन्दोलन गर्ने हो। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म दुर्गा दाई रिहा हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। दिदीबहिनीहरू तपाईँहरू ब्याग नभइदिनु होला, सबै दिदीबहिनीहरू आइदिनु होला भनेर म आह्वान गर्छु। हामीलाई केही हुँदैन। धरपकड भएछ भने कतिजना लगेर राख्ने, कति दमन सहने हामीलाई। हेर्नुहोस् त, दुर्गा दाईको घरको ढोका खुल्ला हुँदा हुँदै हाम्रा प्रहरी साथीहरूले गएर भर्याङ लगाएर दुर्गा दाईलाई गिरफ्तार गर्नुभएको छ। तपाईँ हाम्रो 3 करोड मान्छेको मन मुटुमा बस्ने ढुकढुकी हो दुर्गा दाई, हो कि होइन साथीहरू? हामीहरू रुनु परेको छैन। आज हामी रोडमा उभिएर बोल्न सक्ने क्षमता हिम्मत हामीलाई यही अभियानले दिएको हो। दुर्गा दाईको मात्रै अभियान होइन, हामी सबैको अभियान हो। हामी सबै नागरिक बाँच्न पाउनुपर्छ, हाम्रो सम्पत्ति सुरक्षित गर्नुपर्छ। तपाईँहरू भोलि पनि 12 बजे यसै गरी माइती घर मण्डलामा उपस्थिति भइदिनु हुन भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
अध्यक्ष देवी सङ्ग्रौलाजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। यो तपाईँहरू यहाँ शान्तिपूर्ण धरनामा हुनुहुन्थ्यो, एकाएक तपाईँहरू दुर्गा प्रसाईलाई रिहा गर भन्दा भन्दै पछाडिपट्टि दुर्गा प्रसाईका समर्थक मुर्दाबादको नाराबाजी भइरहेको छ, यो खास कारण के हो?
यस्तो हो, दुर्गा प्रसाईले उठाएका मुद्दाहरू उहाँसँग मिल्ने खालका छन्। यी भुइँ मान्छे, भ्रष्टाचारी, तस्करको विरुद्धमा उठाएको मुद्दा हो, उहाँहरूको केही दोष छैन। दुर्गा प्रसाईले एन्टी चाहिँ तपाईँको पोलिटिसियनको चाहिँ तपाईँको मुभमेन्ट चलाइरहेको छ, नेताको विरुद्धमा चलाइरहेको छ नि, त्यो वामदेव गौतमले हिम्मत कसरी गर्यो? समस्या वामदेव गौतम हो, उहाँहरू त परिचालित मान्छे कसले पठाएको, त्यसलाई त्यो त ठुलो कुरा लिन। वामदेव गौतम जो भ्रष्टाचारको मुद्दा लागेको छ, दुनियाँ केसै केस भएको मान्छे, हामीले एउटा चाहिँ यो महाअभियान सुरु गरेर यहाँ आउने हिम्मत चाहिँ कसरी गर्यो? दुर्गा प्रसाईले त तपाईँको 3-4 दिनदेखि यहाँ कार्यक्रम माइती गरिराखेको छ। त्यसले दुर्गा प्रसाईको कार्यक्रममा परिचालित रूपमा प्रयोग भएर आउने उहाँहरूलाई म केही भन्न चाहदिनँ। म वामदेव
होइन, उहाँहरूको भनाइ चाहिँ हामी एक महिनादेखि छौँ यहाँ, उहाँहरू हिजो अस्तिदेखि आउनुभएको, हामी त यहाँ एक महिना भयो। निर्मला मुर्मुको हत्या आरोपीलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हामी एक महिनादेखि बसिरहेछौँ, उहाँहरू आउनुभयो, हामीलाई समर्थन, हाम्रो यो आन्दोलनलाई समर्थन जनाउन आएको वामदेव गौतमलाई खेदाउनु भयो, यो चाहिँ हामी विरुद्ध अन्याय भयो, त्यो कारणले चाहिँ दुर्गा प्रसाईका समर्थक मुर्दाबाद भनेको भन्दै हुनुहुन्छ क्या।
त्यस्तो होइन, त्यो अवस्था होइन। हामी पनि हिजो सँगै थियौँ, उहाँहरू पनि सँगै हुनुहुन्थ्यो। उहाँहरूको मुद्दा हामीले पनि त बोकेका छौँ नि त। दुर्गा प्रसाईले कुनै पनि मान्छेलाई होइन, कसैको छोरी चेली बलात्कार हुँदैन, छोरीलाई मधेसमा दाइजोको समस्या छ, आगलागी गरेर मारेको समस्याहरू छ, विदेशमा भएका कोठीमा बसेका चेलीहरू दुर्गा दाईले ल्याएको छ।
उहाँहरूको लागि हामीले पनि लडेको छौँ, उहाँ दाइसँगै हुनुहुन्छ, हामीसँग पनि छौँ।
त्यो दुर्गा दाईलाई चिन्नु सक्नु भएन उहाँहरूले। यो उहाँहरूको समस्या समाधान दुर्गा प्रसाईबाट हुन्छ, वामदेवबाट हुँदैन, केपी शर्मा ओलीबाट हुँदैन, तपाईँको गृहमन्त्रीबाट हुँदैन। त्यो उहाँको पीडा, उहाँलाई न्याय दिने त्यसको धामी दुर्गा प्रसाई हो। उहाँहरूले आफ्ना कुराहरू फिर्ता गरेर करेक्सन भएर हाम्रोमा अभियानमा आउनुभयो भने उहाँको समस्या समाधान हुन्छ।
जस्तो अब यो अर्को प्रसङ्ग जोडौँ, खास गरी अब यो 3 दिनको म्याद थपिएको थियो, त्यो अब आज सकियो होला, अर्को म्याद थपियो कि के भइरहेछ?
हजुर, 3 दिनको म्याद फेरि थप भन्ने सूचना आएको छ, अनलाइनहरूमा आएको छ। 3 दिनको फेरि थप गरेको भन्ने सूचना आएको छ।
भनेपछि यो 24-25 दिन नै पुर्याउने रहेछ कि के रहेछ?
सरकारले त दमन गर्छ नि त। सरकारलाई दुर्गा प्रसाई भारी भयो, दुर्गा प्रसाई कार्यकर्ताहरू भारी भए, किन दुर्गा प्रसाईले भ्रष्टहरूको फिल्म देखाइदिनु भयो नि त। तस्करहरूको, सुन तस्कर, नेपाली नोट के अरे भारू नोटहरू तस्करी गर्ने यावत कुराहरू दुर्गा प्रसाईले देखाइसकेपछि नेपाली जनताहरू पनि अब चाहिँ नेताको विरुद्धमा आउन थालेका छन्। अब पार्टीको हालत के छ तपाईँले देख्नु भएको छ। हेर्नुहोस् न, दुर्गाजीलाई एउटा जालसाजी मुद्दा लगाएर षड्यन्त्र गरेर सिङ्गो एमाले, म अरू पार्टी भन्दैन, सिङ्गो एमाले, त्यसमा पनि सम्मानीय प्रधानमन्त्रीको चाहिँ आदेशमा हुकुमी शासनमा प्रहरीले पनि त्यही गर्यो, सम्मानीय अदालतले पनि त्यही गर्यो। यो हामीले चाहिँ फेरि पनि भन्न चाहन्छौँ, लोकतन्त्रमा बोलेकै भरमा सामान्य टङस्लिप भयो होला। यसरी एउटा तपाईँको भुइँ मान्छे सर्वसाधारणको मसियालाई हस्पिटलमा राखेर अहिले कहिले तपाईँको वीर हस्पिटलमा हेर्नुहोस्, डक्टरले डिस्चार्ज दिएको छैन, जबरजस्ती त्यहाँ नेकपा एमालेबाट कोटामा आएका सन्तोष पौडेलले जबरजस्ती त्यहाँ तपाईँको चाहिँ उहाँलाई डिस्चार्ज गरेको अवस्था छ। त्यसले गरेपछि हस्पिटलको डाक्टर एमाले भयो भने के हुन्छ, न्यायाधीश एमाले भयो भने के हुन्छ, प्रहरी प्रमुख काङ्ग्रेस भयो भने के हुन्छ? त्यही भएर त यो व्यवस्थाको विरुद्धमा हामी बोलिरहेका छौँ, यो व्यवस्था पल्टाउँछौँ। दुर्गाजीलाई जति सक्दो छिटो सम्मानीय अदालतलाई भन्न चाहन्छु, विवेकको प्रयोग गर्नुहोस्। यो झोले झ्याम्टे अनि दलीय हिसाबका कुरामा तपाईँहरूले पक्षपात नगरिदिनलाई म चाहिँ सादर अपिल गर्छु। जिल्ला अदालतले उहाँलाई चाहिँ पक्राउको आदेश गरेको छ। सर्वोच्चमा हामीले 3टा मुद्दा हामीले पनि हालेका छौँ, हाम्रा मुद्दाहरूको पनि तपाईँको अब बहस हुँदैछ।
तर सर्वोच्चले पनि नछोड्ने भन्ने एउटा डिसिजन दियो भन्ने कुरा आइरहेछ नि त।
अहिले त तपाईँको दुर्गा प्रसाईको चाहिँ दुर्गा प्रसाई जहाँ उभियो त्यहीँबाट आन्दोलन सुरु हुने भयो क्या।
त्यही त, अब यो तपाईँहरू शान्तिपूर्ण धरना बस्नुको अरू विकल्प चाहिँ छैन होइन, किनभने जुन हिसाबले जुन प्रस्तुतिकरण होला भन्ने हिजोको दिनमा अपेक्षा थियो नि, तपाईँहरू जसरी प्रस्तुत गर्नुहुन्थ्यो, प्रस्तुतिमा आउनुहुन्थ्यो, अब चाहिँ एक किसिमको जनआन्दोलन नै सुरु हुन्छ भन्ने खालको त्यो थियो के, तर खासै त्यो देखिएन के।
होइन, जिल्ला जिल्लामा कार्यक्रम भएको छ, जिल्ला जिल्लामा कार्यक्रम भएको छ।
भाइले इन्टरभ्यू दिइराख्नु भएको
हामीले शक्ति सञ्चय गर्दैछौँ, शक्ति सञ्चय गर्दैछौँ।
ब्याक ब्याक
भोलिदेखि हेर्नु होला नि तपाईँले, भोलिदेखि हेर्नु होला स्थिति के हुन्छ।
के हुन्छ भोलिदेखि चाहिँ?
भोलिदेखि हामीले, मैले हिजोको पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ, सडक अवरुद्ध गर्छौँ, के के गर्छौँ, संविधानले दिएका कुराहरू हामी प्रयोग गर्छौँ, भोलिदेखि गर्छौँ, भोलिदेखि गर्छौँ।
भोलिदेखि त्यही त, यो जुन दिन थुनिनु भयो त्यही दिन भोलिपल्टदेखि हुन्छ भनेको थियो, फेरि यो
यस्तो भयो, दुनियाँको दिन जिल्ला अदालतमा 8 बजी उहाँलाई बयान लियो। यहाँ त तस्करहरूले जतिखेर शनिबार पनि बयान लिँदा हुन्छ नि त, तस्करहरूले नियम कानुन लाग्दैन। 8 बजी हामीलाई भयो, आजै दाइलाई चाहिँ धरौटीमा छोड्ने भन्ने कुरा भएपछि हामीले पनि अदालतमा प्रवेश भएको केस ब्याक भयौँ क्या। ब्याक भइसके पछाडि अब हामीले फेरि चाहिँ उहाँको छोराले चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको थियो। हालिसके पछाडि कारण देखाऊ भनेर सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको आदेश गरिसकेको छ होइन। त्यसले गर्दाखेरि सर्वोच्चमा पुगिसकेको केस भएको हुनाले हामीले अलिकति लोयल भएको मात्रै हो। र अब भोलिदेखि हामी चाहिँ सरकारलाई अस्तव्यस्त बनाउँछौँ भनेको सबै संयन्त्रलाई अस्तव्यस्त बनाउँछौँ।
यो झापाको एकजना चेलीले हालेको मुद्दामा चाहिँ दुर्गा प्रसाई थुनिएको, तर तपाईँहरूले चाहिँ सेन्टिमेन्ट क्याच गर्नको लागि सरकारलाई चाहिँ त्यो खालको आरोप लगाएको भन्ने खालको टिका टिप्पणी पनि छ। र जो चेली हुनुहुन्छ नामै लिँदा पनि अब होइन ज्वाला सङ्ग्रौला है, उहाँले चाहिँ मैले चाहिँ गाली बेइज्जतीको मुद्दा हालेको र मेरो मुद्दा परेर चाहिँ दुर्गा प्रसाई जेल गएको हुन्, थुनामा गएको हुन्, अरू कसैले सरकारले हालेको होइन, केही होइन भनेर उहाँले पनि हाल्नुभएको छ कि सामाजिक सञ्जालमा।
होइन, प्रायः जसो अहिले मान्छेहरूको स्टन्टबाजी गर्नेहरू देखिन्छ, उहाँको त स्टन्टबाज होला। विशेष गरी प्रधानमन्त्री कार्यालयबाट सचिवालय परेको एउटा उजुरी, एउटा मगर सङ्घमाथि अपमान भएको भन्ने एउटा उजुरी, जो बोक्ने बोका भनेको पुण्य गौतम हो, उसले बोकेर हलाएको छ। र तेस्रो मुद्दा भनेको गृह प्रशासनलाई चाहिँ सडक अवरुद्ध गरेको भन्ने खालको चाहिँ मुद्दा हो। अब पुण्य गौतम भन्ने एउटा लफुङ्गो छ, त्यो पार्टीको झोले हो होइन, त्यसले चाहिँ मगर सङ्घलाई बोकेर हालेको तिनवटा मुद्दा हो।
ए पुण्य गौतमले पनि हालेको मुद्दा।
अब बहिनीको मुद्दा चाहिँ तपाईँहरूले त्यही मुद्दालाई बढी उठाइराख्नु भएको छ। त्यो मुद्दा गौण हो, मुद्दा गौण हो, बहिनीले भन्नुभयो होला, मान्छेलाई त्यही त अहिले सामाजिक सञ्जाल तपाईँले हेर्नुभएको छ। मैले यो विषयमा त्यत्रो चासो लिन सकिनँ। र यो जुन अहिले दुर्गाजीलाई जुन अभियोग लागेको छ, मलाई नै भनेको, यसरी नै भनेको, उसरी नै भनेको भनेर उहाँले जुन भनिराख्नु भएको छ, यो परिघटना त यो त तपाईँको 4 वर्ष अगाडि उहाँहरूको हेममाया फाउन्डेसनको हेम थापादेखि लिएर पवित्रहरूदेखि लिएर यो समस्या आएको थियो। त्यतिखेर पनि हामीले फेसबुक ग्रुप बनाएर एउटा मोनिटर गरेर मेलमिलापको वातावरण बनाएको थियो। अब यो पछि यसमा तपाईँको रासपा पनि को इन्ट्री भयो, नेकपा एमालेको इन्ट्री भयो, अब पुण्य गौतम जस्तो मान्छेको इन्ट्री भएपछि चलखेल सुरु भयो। दुर्गाजीलाई गलाउन खोज्या हो, दुर्गाजी झन् बलियो भएर आउनुहुन्छ, झन् स्ट्रङ भएर आउनुहुन्छ
अब भनेको तपाईँहरूको ल भोलिबाट सुरु भयो, तत्पश्चात चाहिँ के हुन्छ त? दुर्गा प्रसाई नछुट्दासम्म तपाईँहरूको त्यो आन्दोलन रहन्छ कि के हुन्छ?
होइन। दुर्गा प्रसाईलाई नछोडी जान्छन्, भोलिदेखि हाम्रा मान्छेहरू सडकमा सुत्छन्, भोलिदेखि यो सडक कब्जा गर्छौँ
भनेको यो त अहिले पनि कब्जै छ नि
होइन, 24 घन्टा बेलुका यहीँ सुत्ने, यहीँनिर गर्छ, यहीँनिर
यहीँनिर, यही भनेको अरूतिर होइन, अरूतिर बाटोतिर उतिर होइन, यहीँ मात्र।
होइन, महानगर मण्डलमा जति पुग्छ यहीँ बस्ने
त्यो त फेरि शान्तिपूर्ण नै भयो नि त, किनभने यो त आन्दोलन गर्ने क्षेत्रै हो, यहाँ सुत्नु त के भएर।
होइन। हामीले चाहिँ सरकार जस्तो बन्दुकको नाल हामीसँग छैन, हामीले विचार दिने हो, जनतालाई झकझक्याउने हो होइन। हामीले सेतोलाई सेतो, कालोलाई कालो भन्ने हो।
जे शान्तिपूर्ण आन्दोलनमै हुनुहुन्छ तपाईँहरू, फरक फरक धारा अपनाए पनि।
शान्तिपूर्ण आन्दोलन हुन्छ। कथाले माग्यो भनेदेखि त्यतिखेर के के गर्नुपर्छ गरौँला, त्यो कथाले माग्यो भने त्यसमा पनि हामी तयारी छौँ।
ल धन्यवाद।